हेलो साथीहरू, नमस्ते। तपाईहरू सम्पूर्णलाई हाम्रो च्यानल नेप्से टेक्निकल वाचमा स्वागत छ। आज पनि हामी बजारको विश्लेषणसहित साथीहरूका कमेन्टहरूको बारेमा पनि चर्चा गर्नेछौँ र यहाँहरूलाई थाहा छँदैछ हाम्रा स्टकहरूले हामीले भनेका वाच लिस्टहरूले राम्रो पर्फर्म गरिराखेका छन्। जुन स्टकहरूले राम्रोसँग पर्फर्मेन्स देखाइसकेका छन्, 20-25% को रिटर्न दिइसकेका छन्, तिनीहरूमा तपाईहरूले प्रफिट पनि रियलाइज गर्दै जानुहोला हैन। भोलि फेरि घट्न थालेपछि मैले त बुक गर्नै पाइनँ, फसेँ भन्ने होइन। प्रफिट बुक भनेको बढ्दाखेरि नै जाने हो। टुप्पो समात्न खोज्नुभयो भने तपाईहरूले फेरि भुइँ पनि नभेट्ने अवस्था आउन सक्छ। सो त्यो कुराहरूलाई ध्यान दिनु होला। बढेका बेलामा नै प्रफिट बिस्तारै बिस्तारै रियलाइज गर्दै जानु होला। तपाईहरूले कम्तीमा नि तपाईँको 25% फाइदा भएको छ भने त्यो फाइदा चाहिँ बुक गरिहाल्नु। 25% जति आज बेच्नुहोस् अनि फेरि आफ्नो क्यापिटल चाहिँ राख्दै जानुहोस्। आएको गेन चाहिँ तपाईहरूले बिस्तारै बिस्तारै एउटा स्ट्राटेजी बनाएर बुक गर्दै जानुभयो भने भोलिका दिनमा दुःख पाइँदैनन्। एउटा न एउटा स्ट्राटेजी चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ। होइन म टुप्पामै बेच्छु भन्न थाल्नुभयो भने र टार्गेटहरूमै पुग्छ भनेर भन्न थाल्नुभयो भने त्यो टार्गेटहरू नपुग्न पनि सक्छ होइन। टार्गेट भनेको एउटा रिफरेन्सको लागि लिने हो, तर बेला बेलामा हामीले प्रफिट बुकहरू चाहिँ गर्दै जानुपर्छ। यतिमै पुग्छ, यतिबाटै झर्छ भन्ने बित्ता नापेर हुन्न, जहाँबाट पनि झर्न सक्छ। त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ। कम्तीमा नि यतिको दिन मार्केटमा लागिसक्नु भएको छ भनेपछि तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ मनन गर्दै जानुपर्छ। होइन भने फेरि पनि हामीलाई यो स्टक मार्केट फापेन भन्ने जस्ता कुराहरू नै आउन सक्छन्। सो त्यो कुराहरूलाई ध्यान दिनुहोला। र जुन स्टकहरू धेरै बढिसकेका छन् त्यतातिर नगएर जुन स्टकहरू फेरि पनि बेसमा छन्, एकुमुलेसन भइराखेका छन्, हामीले नै दिएका स्टकहरू पनि केही स्टकहरू अझै पनि एकुमुलेसन जोनमै छन्, त्यो स्टकहरूमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेरि शनिबार म केही थप राम्रा स्टकहरू भेटेँ भने तपाईँहरूमाझ प्रस्तुत गरि नै हाल्छु। तर हामीले दिएकै आधारमा बाई सेल चाहिँ नगर्नु होला। यो एजुकेसनल पर्पजको लागि हो, यिनीहरू चाहिँ यस्तो ठाउँमा छन् है भनेर तपाईँहरूलाई जानकारीको लागि हो। जो साथीहरूले भ्याउनुहुन्न, डे टु डे हेर्न भ्याउनुहुन्न होला अथवा हेरेर नि पत्ता लगाउन सक्नुहुन्न होला, उहाँहरूलाई सहयोग पुगोस् भनेर रिफरेन्सको लागि मात्र हो। त्यो कुरा बुझ्नु पर्यो है तपाईँहरूले। फेरि भोलिका दिनमा यस्तो भयो उस्तो भयो भन्ने भन्दा नि रिफरेन्सको लागि लिने हो। तपाईँहरूलाई फेरि पनि म शनिबार केही रिफरेन्स स्टकहरू दिने कोसिस गर्नेछु यदि मार्केटले साथ दियो भने। र अब आज सुरु गरौँ आजको विश्लेषणबाट। आजको मार्केट हेर्ने हो भने क्यान्डल रातो बने पनि मार्केट चाहिँ 7.01 अङ्कले बढेर बन्द भएको छ र यो चाहिँ राम्रो सङ्केत हो, जुन चाहिँ मार्केटको बढाइलाई निरन्तरता दिइराखेको छ। र आज भोल्युम अलिकति कम आएको छ। यो पाटो चाहिँ अलिकति नराम्रो हो, मार्केट बढ्दाखेरि भोल्युम कम आउनु भनेको, तर पनि हामीले एभरेज भोल्युमभन्दा माथि नै देख्न सक्छौँ। यो चाहिँ राम्रो कुरा हो। र अब सरी, माफ गर्नु होला। र अब साथीहरूले भोलिका दिनमा कसरी गर्ने भन्दै गर्दाखेरि जो साथीहरूले लङ टर्मको लागि लिनु भएको छ भोलिका दिनमा अलिकति घट्छ भने नि थप्दै जाने हो होइन। जो साथीहरूले छोटो समयको लागि ट्रेड लिनुभएको छ भने यो ट्रेन्ड लाइन बनेको छ हो। अहिले देख्यौँ भने हामीले यो ट्रेन्ड लाइन बनेको छ भनेपछि तपाईँहरूले भोलिका दिनमा जो सर्ट टर्मको लागि लिएको छ 10, 15, 20% फाइदा भइसकेको स्टकहरू छ, त्यस्तोबाट भोलिका दिनमा मार्केटले यो ट्रेन्ड लाइनलाई अब ब्रेक डाउन दिन थाल्यो भने चाहिँ हामीले प्रफिट बुक गर्न हेर्ने हो होइन, सर्ट टर्मको लागि स्टक लिएकोहरू। अब यो यसलाई हामीले रिफरेन्स लिने हो। यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन दिन थाल्यो भने चाहिँ हामी सर्ट टर्म स्टकहरूबाट निस्किनुपर्छ, त्यो कुराहरू मनन गर्नु होइन। होइन यहाँबाट अब सपोर्ट लिएर माथि गइरहेको छ, माथि जाउन्जेलसम्म हामी वेट गर्छौँ। यो रेसिस्टेन्स जोनहरूमा हेर्दै जान्छौँ। यो पनि एउटा रेसिस्टेन्स जोन हो, यो इन्टायर जोन रेसिस्टेन्स जोन छ। यो जोनसम्म हेर्छौँ, यो जोनमा केही रेसिस्टेन्स फेस गर्छ, अलिकति तल आउँछ भने राम्रो प्रफिट भएका 30-35% प्रफिट भएका स्टकहरूबाट निस्किने, अनि फेरि होइन ब्रेकआउट दिन्छ भने पनि फेरि माथितिर कहाँसम्म पुग्छ, डे टु डे यसरी बनेका ट्रेन्ड लाइनहरूलाई फलो गर्दै जाने र त्यो ठाउँबाट निस्किने रणनीतिहरू बनाउँदै जानुपर्छ। मार्केट जसरी हिँड्छ त्यसै गरी हामीले आफ्नो प्लानहरू पनि बनाउँदै जाने र त्यसलाई एक्जिक्युट गर्दै गयौँ भने हामीले भविष्यमा दुःख पाइँदैन। सो आज समग्रमा मार्केट राम्रो छ, बढेको छ र भोलिका दिनमा पनि यसले बढ्ने नै सङ्केतहरू देखाएको छ। जो साथीहरूलाई भोलिका दिनमा घट्छ, छुट्नु भएको छ हिजो अस्ति भने घटेको बेलामा लिन सक्नुहुन्छ, इन्ट्री गर्न सक्ने अवस्थाहरू देखिन्छ। घटिहाल्यो भने पनि अब यो लोभन्दा तल अहिले गइहाल्ला जस्तो चाहिँ देखिँदैन। सो घटेको बेलामा हामीले बिस्तारै छुटेका साथीहरू इन्ट्री हुँदै जाँदाखेरि राम्रो हुन्छ। अब हेरौँ सेक्टर वाइज। ब्याङ्किङ सेक्टर हेर्ने हो भने आज पनि मार्केट चाहिँ क्यान्डल चाहिँ रेड भएको छ, तर पनि बढेरै बन्द भएको छ होइन, बिस्तारै बिस्तारै माथि माथि नै सरिराखेको छ। भोल्युम हिजो र आज लगभग बराबरी जस्तो आएको छ। भनेपछि हामीले यो यसै गरी बिस्तारै माथि जानु भनेको नि राम्रो कुरा हो। ओपनिङमा चाहिँ अलिकति माथि ओपन भएर क्लोजिङमा तल आएर क्लोज भएको भएर क्यान्डल चाहिँ रातो बनेको छ, तर पनि मार्केट चाहिँ ब्याङ्किङ सेक्टर बढेर नै बन्द भएको देख्न सकिन्छ। जो साथीहरू छुट्नु भएको छ, लङ टर्ममा हेर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्दाखेरि उपयुक्त समय हुने जस्तो देखिन्छ। सो यसमा तपाईँहरू निस्किने भन्दा पनि जो साथीहरूलाई एभरेज गर्नु छ अथवा इन्ट्री गर्नु छ भने उपयुक्त समयहरू हुनसक्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क अगाडि बढिराखेको छ। यसले कम्तीमा पनि अब हामीसँग एउटा माइनर रेसिस्टेन्ट यो जोनमा छ र यो अथवा यो जोनको चाहिँ टार्गेट हामीले लिन सक्ने देखिन्छ। तपाईँहरूलाई ले अब आफ्नो स्टकहरू चाहिँ छान्न जान्नु पर्यो। खेलाडी भएको स्टकहरूमा रिस्क लिन सक्नुहुन्छ भने धेरै बढेकोमा त जाने कुरा भएन, 10, 15, 20%ले बढिसकेका छन्। तपाईँहरूलाई मैले टाइममै अलर्ट गराएको थिएँ कि यो स्टकहरूमा जान सक्नुहुन्छ भनेर। जो साथीहरू जानुभएको छ बधाई छ, उहाँहरूले अब बढ्दाखेरि चाहिँ अलिकति प्रफिट बुकिङतिर पनि बेला बेलामा ध्यान दिँदै गर्नुहोला। र भोलिका दिनमा हामी यो टार्गेटहरू हेर्दै जान्छौँ। तर यो ठाउँमा पुग्नुभन्दा अगाडि नै यदि मार्केट रिभर्सलको सङ्केतहरू दिन्छ भने हामी तत्काल निस्किनुपर्ने हुनसक्छ। फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने फाइनेन्स सेक्टर अझै पनि बेस जोनमै छ। जो साथीहरूलाई लिनु छ भने 20-30% सम्मको रिटर्नहरू हात लाग्न सक्छ। कम्तीमा नि हामीले यो जोन अथवा यो जोनसम्मको टार्गेटहरू लिएर जान सकिन्छ। यो 2800देखि 2995 आसपासको अहिले तत्कालको लागि टार्गेटहरू लिएर जान सकिन्छ। होइन, यो जोनलाई अब यहाँबाट जाँदा ब्रेकआउट दिन्छ भने पनि हामीसँग माथिबाट बनेको यो ट्रेन लाइनको आसपासबाट चाहिँ एउटा राम्रो रेसिस्टेन्ट फेस गर्नेछ र त्यो यो जोनलाई ब्रेकआउट दियो भने यो ट्रेन लाइनबाट फर्किँदाखेरि फेरि यही आसपासलाई चाहिँ सपोर्ट बनाउन सक्ने सम्भावना धेरै रहन्छ। त्यो कुराहरूलाई ध्यान दिनु होला। होइन, यही जोनबाट यी तल्लो पहिलाको हाईहरूको जोनबाटै रेसिस्टेन्ट फेस गर्छ र यस्तो नेगेटिभ क्यान्डलहरू यो जोनमा बन्न थाल्छन् भने चाहिँ एक लेभलमा निस्किनु उपयुक्त हुन्छ। फेरि तल्लो बेस जोन कता बनाउँछ त्यो ठाउँबाट फेरि इन्ट्री लिँदा राम्रो हुन्छ। होटल सेक्टर बढिराखेको छ, आज चाहिँ अलिकति घटेरै बन्द भएको छ, तर पनि क्यान्डल चाहिँ राम्रै बनेको छ। घटेको बेला भोल्युम कम आएको छ, राम्रो कुरा हो। यसको ओभरअल चार्ट प्याटर्न हेर्दाखेरि अलिकति नेगेटिभ बनेको देख्न सकिन्छ, हायर लो र लोवर लो बनेको देख्न सकिन्छ। त्यस कारणले पनि यसलाई भोलिका दिनमा बढ्दै जाँदाखेरि यो जोनहरूमा यो जुन पर्पल कलरको र यो माथिबाट आएको ट्रेन लाइनको जोन देख्नु भएको छ, यो जोन लगभग सँगै पर्छ। बढ्दै जाँदाखेरि यो जोनमा फेरि पनि नेगेटिभ क्यान्डलहरू बन्छन् भने चाहिँ तपाईँहरू यो जोनबाट चाहिँ जे छ प्रफिट लस बुक गरेर निस्किनु भयो भने फेरि अलिकति फर्दर तल आउन सक्ने सङ्केतहरू हुन सक्छन्। त्यो कुराहरूलाई ध्यान दिनुहोला। माथि बढ्दै जाँदाखेरि वेट गर्ने, वान क्यान्डल सेल आउँछ अथवा यो रेसिस्टेन्टको जोनमा पुगेर चाहिँ यस्तो रेड क्यान्डलहरू फर्मेसन हुन्छ यसरी होइन, यसरी भनी त्यो जोनमा चाहिँ एक लेभलमा निस्किने होइन, फेरि ब्रेकआउट दियो, फेरि राम्रो सङ्केतहरू देखियो भने फेरि इन्ट्री गरौँला, तर एकपल्ट चाहिँ निस्किनुपर्ने हुनसक्छ। त्यसै गरी हाइड्रो पावर सेक्टर हेर्छौँ भने यहाँबाट माथि गइसकेको छ, लोवर हाई बनाएर रिटेस्ट गरेर पनि माथि गएको छ भनेपछि अब यसले पहिलाको हाईको आसपास अथवा यो जोन, यो भनेको 3686देखि 3658को आसपास अथवा पहिलाको हाईको टार्गेट चाहिँ लिएर जान सक्ने मिनिमम पनि देखिन्छ। सो राम्रो स्टकहरूमा भोल्युम पनि बढिराखेको छ, मार्केट बढ्दाखेरि भोल्युम पनि राम्रो बढिराखेको छ भनेपछि तपाईँहरूले राम्रा राम्रा स्टकहरूमा इन्ट्री गर्न सक्नुहुन्छ।
इन्भेस्टमेन्ट सेक्टर एकदम बुलिस देखिएको छ। आज चाहिँ अलिकति घटेर बन्द भएको छ, तर यो घटाइहरू चाहिँ तपाईहरुको लागि बाइङ अपर्च्युनिटी हुन सक्ने सङ्केतहरू देखिन्छन्। ट्रेन्ड लाइनलाई एकदम रेस्पेक्ट गरेर गइराखेको छ। तलको यो ट्रेन्ड लाइनभन्दा तलको लिक्विडिटी लिएर माथि गएर फेरि यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर गएको छ भनेपछि स्ट्रङ अप ट्रेन्डमा छ। घटाइहरू चाहिँ तपाईहरुको लागि बाइङ अपर्च्युनिटी हुन सक्छन्। फेरि पनि तपाईहरुले स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। आफ्नो स्टप लस हिट हुन्छ भने चाहिँ निस्किनुपर्छ। लाइफ इन्सुरेन्स हेर्ने हो भने यो ट्रेन तलबाट गएको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दिएपछि रिटेस्ट गर्यो र रिटेस्ट गरेर अहिले माथि जाने कोसिस गर्दैछ। तपाईहरुले भोलिका दिनमा यो ट्रेन अब माथि जाँदाखेरि लाइफ इन्सुरेन्सको यो रेसिस्टेन्स जोन र यो ट्रेन्ड लाइनको पनि रेसिस्टेन्स जोन यही जोनमा पर्ने भएको भएर फेरि पनि यो ट्रेन्ड लाइनको आसपास यो जोनमा पुग्दाखेरि यसै गरी क्यान्डलहरू नेगेटिभ बन्छन् भने एक लेभलमा निस्किनुहोस्, अलिक तल आउन सक्छ, फेरि तपाईहरुले अलिक सस्तोमा इन्ट्री लिन सक्नुहुन्छ। होइन यो ट्रेन्ड लाइनलाई ब्रेक आउट दियो माथि गयो भने राम्रो कुरा, तर तल झर्दाखेरि झुक्क्याउन सक्छ कहिलेकाहीँ। यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दिन थाल्यो भने फेरि त्यो जोनमा निस्किनु पर्ने हुनसक्छ। अलिकति अलर्ट बस्नु होला र अलिकति यो ट्रेन्ड लाइनको आसपास यो पर्पल कलरको आसपासमा पुग्दाखेरि चाहिँ अलिकति तपाईहरुले ध्यान दिनुपर्ने हुनसक्छ। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टर पनि एकदम बुलिस देखिएको छ। यसले नयाँ लो नबनाइकन माथि गएको छ, पहिलाकै लोलाई टच गरेर माथि गएको छ र यो माइनर ट्रेन्ड लाइन निर्माण भएको छ। आज घटेको छ, भोल्युम पनि घटेको छ, तर यो म्यानुफ्याक्चरिङको घटाइ चाहिँ तपाईहरुको लागि बाइङ अपर्च्युनिटीहरू हुनसक्छ। बिस्तारै राम्रो खालको स्टकहरूमा तपाईहरुले लिँदै गर्नुहोला। अबका दिनमा सिमेन्टहरू बढ्न सक्छन्। यो क्वार्टर इन्डहरूमा असार साउनमा सिमेन्टहरूको निर्यात र बिक्रीहरू धेरै हुनसक्छ र अन्तिम क्वार्टरहरूमा यिनीहरूको इपिएसहरू पनि राम्रो आउन सक्छ। सो त्यो कुराले गर्दाखेरि पनि तपाईहरुले अलिकति बेलैमा बिस्तारै बिस्तारै घटेको बेलामा इन्ट्री गर्दै जानुभयो भने अलिकति लङ टाइम फ्रेमको लागि हेरेर लिनुभयो भने राम्रो रिटर्नहरू आउन सक्छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्स अलिकति माथि जाँदाखेरि एउटा नजिकको रेसिस्टेन्स त यही नै फेस गर्नेछ र योभन्दा माथि जान्छ भने तपाईहरुले यो ट्रेन्ड लाइनको आसपासमा पुग्दाखेरि चाहिँ अलिकति ध्यान दिनु होला, यहाँबाट झर्न सक्छ। यसले पनि नेगेटिभ चार्ट बनाएको छ, हायर लो निर्माण गरेको छ र यहाँ पनि लोअर लो निर्माण गरेर माथि गएको छ भनेपछि तपाईहरुले यहाँबाट माथि जान्छ भने पनि यो ट्रेन्ड लाइनको आसपासमा चाहिँ अलिकति राम्रोसँग ध्यान दिनु होला, यहाँबाट झर्न सक्छ। यहाँ नेगेटिभ क्यान्डलहरू यसै गरी बन्न थाल्छन् भने एक लेभलमा प्रफिट लस बुक गरेर निस्किएर बस्दाखेरि राम्रो देखिन्छ। नन लाइफ पनि चार्ट प्याटर्नको हिसाबले लोअर हाई फर्मेसन गरेको छ र लोअर लो पनि फर्मेसन गरेको छ भनेपछि तपाईहरुले अब माथि जाँदाखेरि यही ट्रेन्ड लाइनको आसपासमा यसै गरी फेरि नेगेटिभ क्यान्डलहरू बन्छन् भने यसमा पनि तपाईहरु निस्किनु पर्ने हुनसक्छ। अहिले अब माथि जाँदाखेरि हेर्दै जाने, वान क्यान्डल सेल कुनै पनि ठाउँबाट आउँछ भने निस्किनु उपयुक्त हुने देखिन्छ। अदर सेक्टरले ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ। यो तलबाट बनेको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ। यो चाहिँ अलिकति नराम्रो कुरा हो हैन। आजको दिनमा बढ्छ कि भनेको आज पनि बढेन, घटेर बन्द भएको छ भनेपछि अब यसको नजिकै अर्को सपोर्ट जोन भनेको यो जोनै छ। सो यो जोनमा 2359देखि 2322को आसपासबाट फर्किन सक्छ र फर्किँदाखेरि यसलाई अब यो रेसिस्टेन्स जोन भनेको यो अघिल्लो हाई र यो ट्रेन्ड लाइन पनि त्यही आसपासमा पुग्न सक्छ। त्यो आसपासलाई चाहिँ ब्रेकआउट दिन्छ कि दिँदैन भन्ने कुराहरूमा अलिकति ख्याल गर्नुपर्ने हुनसक्छ। तर मार्केट घट्दाखेरि भोल्युमहरू पनि घटेको कारणले मार्केट अब फर्किँदाखेरि राम्रैसँग फर्किन सक्ने सम्भावनाहरू चाहिँ धेरै छ। यसमा पोजिटिभली नै हेर्न सकिन्छ। त्यसै गरी ट्रेडिङ सेक्टर आज अलिकति बढेर बन्द भएको छ, तर पनि अझै फर्दर घट्न सक्ने सम्भावनाहरू धेरै छन्। यो जोनमा कुनै पनि जोनमा भिजिट गर्ने सम्भावना चाहिँ छ। 4187देखि 4454को बिचमा यदि मार्केट धेरै घट्यो भने यसकै बिबिसीहरूलाई उचाल्ने गरेको देख्न सकिन्छ। तपाईँहरूले ट्रेडको लागि लिनुहुन्छ भने फस्ने चान्सेसहरू धेरै नै हुन्छ होइन।
या त तपाईँहरूले अलिकति लो पोइन्टमा यतातिर आउँदा 4200को आसपासमा आउँदाखेरि लिनुभयो भने, घटेको बेला लिनुभयो भने बढेको बेला तपाईँहरूले अलिकति प्रफिटमा बेच्न सक्नुहुन्छ। होइन बढेको बेलामा लिनुभयो भने चाहिँ 3-4 दिन बढिदिन्छ, फेरि तपाईँहरूको खातामा नआइपुग्न सक्छ, घाटा बेहोर्न सक्नु, घाटा लाग्न पनि सक्छ। त्यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिएर प्लानिङ गरेर मात्र ट्रेड लिन उपयुक्त हुन्छ। र जो साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र जो साथीहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूका सल्लाह सुझाव छन् भने पनि तपाईँहरूका सल्लाह सुझाव दिनु होला। र हाम्रो ग्रुप छ जुनमा चाहिँ तपाईँहरू फ्री छ, हाम्रो पेड सर्भिसहरू केही पनि छैनन्। र तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने यहाँ गएर युट्युब खोल्नुहोस्, त्यसपछि नेप्से टेक्निकल वाच टाइप गर्नुहोस्, यो च्यानल देख्नुहुन्छ, सब्सक्राइब गर्नुहोस्, बेल घन्टी बजाउनुहोस् ताकि हाम्रा भिडियोहरू तपाईँहरू समक्ष बेलैमा आइपुगुन्। त्यसपछि तपाईँहरूले यहाँ यो लिङ्कसँगै वान क्लिक गर्नुभयो भने यहाँ टेलिग्राम ग्रुप छ, यो लिङ्कबाट टेलिग्राममा जोइन हुन सक्नुहुन्छ। मैले देखेका राम्रा स्टकहरू कुनै देखेँ भने तपाईँहरूलाई यही टेलिग्राम ग्रुपमा राखिदिने गरेको छु। मैले पछिल्लो समय तपाईँहरूलाई बेलैमा राधी र सिओआरबिएल लिनुहोस् भनेर लो पोइन्टमा नै भनेको थिएँ। जो साथीहरूले लिनुभएको छ उहाँहरूले राम्रो गर्नुभएको छ। यस्तै स्टकहरू फेरि पनि देखेँ भने यहाँ बेलैमा इन्टरडेमा पनि जानकारी दिने कोसिस गर्छु। जो साथीहरू इच्छुक हुनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। र अब कुरा गरौँ आजको प्रश्नहरूको। एकजना साथीले सोध्नु भएको छ, राधी अब लिँदा हुन्न होला भनेर भन्नुभएको छ। राधी चाहिँ अब तपाईँहरूले लिने समय गइसकेको छ है। तपाईँहरूलाई मैले यो जोनमा पनि इन्ट्री गर्नु भनेको थिएँ, यो घटेको बेलामा यो जोनमा लिनुहोस् है भनेर मैले टेलिग्राम ग्रुपमा पनि राखिदिएको थिएँ। जो साथीहरूले लिनुभयो बधाई छ, राम्रो रिटर्न भइसकेको छ। अब चाहिँ प्रफिट बुकिङको लागि मात्र हेर्ने हो होइन। वान क्यान्डल सेल आउँछ भने अथवा मैले तपाईँहरूलाई भिडियो बनाएर राखिदिएको छु प्रफिट बुक गर्ने तरिका, त्यो भिडियो गएर हेर्नुहोस्। त्यो तरिकाबाट कुनै पनि तरिकाबाट प्रफिट बुकिङ हिट हुन्छ भने प्रफिट बुक गर्ने हो। र अब चाहिँ 10, 15, 20% सम्मको गिरावट आएपछि त्यसपछि खेलाडीले यो स्टकलाई त्यो गिरावटमा उठाउँछ कि उठाउँदैन त्यो कुराहरूलाई ध्यान दिएर मात्र फेरि इन्ट्री गर्न सकिन्छ। अब यस्तो बेलामा चाहिँ इन्ट्री गर्नु उपयुक्त हुँदैन, इन्ट्री गर्ने समय चाहिँ घर्किसकेको छ। त्यसपछि अर्को साथीले सोध्नु भएको छ, डिएचपिएल राम्रो होला भनेर सोध्नु भएको छ। ए उहाँले नै राधी अब लिँदा हुन्न होला, डिएचपिएल राम्रो होला भन्नुभएको थियो। डिएचपिएलमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है, अझै लिने जोनमा छ। मैले तपाईँहरूलाई यो पनि दिएको छु भिडियो बनाएर, तपाईँहरूले वाच लिस्ट हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ अझै लिन सक्ने जोनमा छ। तपाईँहरूले योभन्दा तल गयो भने 374 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ स्टप लस लाउने गरेर यो जोनमा, इन्टायर जोनमा घटेको बेलामा लिन सक्नुहुन्छ है त। यो चाहिँ अझै पनि लिने जोनमै छ। त्यसपछि अर्को साथीले सोध्नु भएको छ, एनआरएनमा अब कहिले बाई गर्ने भनेर भन्नुभएको छ। एनआरएन चाहिँ तपाईँहरूलाई धेरैचोटि मौका दिइसकेको छ, धेरैचोटि गइसकेको छ, अब लिने होइन। अब चाहिँ जो साथीहरूसँग छ उहाँहरूले प्रफिट बुक गर्दै जाने होइन, पार्सियल्ली गर्नुहुन्छ अथवा एकैचोटि गर्नुहुन्छ, कति प्रफिट भएको छ आफ्नो हिसाबले अब चाहिँ प्रफिट बुक गर्दै जाने हो। अब कतिखेर लिने भन्दा 10-20% यदि गिरावट आउँछ भने त्यो गिरावटमा त्यो घट्दाखेरि, मार्केट घट्दाखेरि यो जुन ब्रोकरले चलाइरहेछ त्यो ब्रोकरले चाहिँ एकुमुलेसन गरिराख्छ, बेच्ने भन्दा खरिद बढी हुन्छ भने चाहिँ अनि हामीले अब फेरि घट्दाखेरि यो पोइन्ट 1669को आसपासमा आउँछ भने घटेर त्यो बेला ब्रोकर एनालाइस हेरेर अथवा सप्लाई साइड हेरेर मात्र लिन सकिन्छ, होइन भने यो चाहिँ धेरै माथि गइसकेको छ। अब यसमा लिने भन्दा नि एक्जिटको पाटो चाहिँ बिस्तारै हेर्दै जानुपर्ने देखिन्छ। यसमा अहिले चाहिँ यो चाहिँ लिने समय होइन। मैले तपाईँहरूलाई यो जोनमा पनि भनेको थिएँ, यो ब्रेकआउट दिँदाखेरि पनि यो घटाइमा पनि लिन सक्नुहुन्छ भनेर बेलैमा जानकारी गराइसकेको छु। अब चाहिँ लिने समय गइसकेको छ है त। र त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, सर्वोत्तमको बारेमा सर भनेर भन्नुभएको छ। सर्वोत्तम एकदम जोनमा छ, यो इन्टायर जोन तपाईँहरूले पोजिसन बनाउने ठाउँ हो। यो इन्टायर जोनमा तपाईँहरूले लिन सक्नुहुन्छ है त। यो इन्टायर जोनमा लिन सक्नुहुन्छ। यो जोनमा लिँदाखेरि कसरी लिने भन्दाखेरि तपाईँहरूले, मैले हिजो अर्को एकजना साथीले पनि सोध्नु भएको थियो, तपाईँले यो जोनमा लिनुहुन्छ भने यहाँ 50% लिनुहोस् होइन, भोलि लिनुहुन्छ भने पनि तपाईँहरूले यो क्यान्डलभित्र 50% लिनुहोस्। अनि 50% चाहिँ अलिकति घटेर तल आउन थाल्यो भने यो जोनको आसपास 774 अथवा यो 766देखि 74को आसपासमा अर्को 50% गरेर 100% पुऱ्याउनुहोस्। होइन तपाईँले यो जोनमा 50% लिनुभयो, त्यसपछि बढेर गयो भने त्यसपछि कतिखेर लिनुहोस् भन्दाखेरि यो 824 भन्दा माथि सस्टेन हुन थाल्यो भने अनि त्यतिखेर फेरि 50% थपिदिएर तपाईँहरूले त्यसरी आफ्नो प्लानिङहरू बनाउन सक्नुहुन्छ। यसमा अझै पनि लिन सक्नुहुन्छ, तपाईँहरूले आफ्नो थप अध्ययनहरू चाहिँ गर्नुपर्ने हुनसक्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ टिबिसिएलको हेरिदिनु न सर भन्नुभएको छ। टिबिसिएल चाहिँ एकदम राम्रो प्याटर्न बनाएको देखिन्छ होइन, तपाईँहरूले चार्ट प्याटर्न रिड गर्नुभयो भने एकदम राम्रो यो डेको चार्ट प्याटर्न हो। यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम डब्लु प्याटर्न बनाएर माथि गएको थियो, माथि टिक्न नसकेर फेरि मार्केटले नै साथ नदिएको देखिन्छ होइन, र तल आएको छ र तल पनि अहिले राम्रो सपोर्ट जोनबाट फर्किरहेको छ। यसलाई चाहिँ तपाईँहरूले अझ विकली टाइम फ्रेमबाट हेर्नुभयो भने एकदम राम्रो क्लियर मुभहरू देख्न सकिन्छ है। तपाईँको यहाँ हेर्नुभयो भने एकदम क्लियर डब्लु प्याटर्न बनाएको छ यसमा होइन, माथिको यो हाईको आसपास पुगेर फेरि डब्लु प्याटर्नबाट अहिले यो तल आएर अब माथि यो सपोर्ट जोनबाट माथि जाँदैछ भनेपछि र राम्रो बुलिस क्यान्डल बनेको छ विथ भोल्युम। अहिले मार्केट बढ्दाखेरि एकदम भोल्युम पनि एग्रेसिभ आएको देख्न सकिन्छ। भोलिका दिनमा केही नभए नि यसले चाहिँ यो पहिलाको हाईको आसपास 652 प्लसको अथवा 652.50को आसपासको टार्गेटहरू चाहिँ हिट हुन सक्ने सम्भावना एकदम राम्रो देखिन्छ। यो मैले तपाईँहरूलाई यो पहिला बनाएको ट्रेन लाइन थियो, यो ट्रेन लाइनलाई पनि यसले ब्रेकआउट दिएर रिटेस्ट गरेर माथि गइसकेको छ भनेपछि आज पनि हिजो घट्यो, आज घट्यो, बढ्दाखेरि एकदम राम्रो भोल्युमसहित बढेको छ र आज त घटेर बढेको कारणले नि भोल्युम कम आएको होला, तर भोल्युम राम्रै आएको छ। तर पनि आज पनि अस्ति नैको भन्दा भोल्युम चाहिँ अलिकति बढेर नै आएको छ भनेपछि भोलिका दिनहरूमा यसले चाहिँ 650 आसपासको टार्गेटहरू हिट हुने देखिन्छ। जो साथीहरू छ उहाँहरूले होल्ड गर्दाखेरि राम्रो होइन, इन्ट्री लिन चाहने साथीहरूले पनि राम्रो जोनमा छ, इन्ट्री लिन सकिने ठाउँमा छ है त। धन्यवाद साथीहरूलाई। फेरि पनि तपाईँहरूका केही क्वेसन छन् भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ। जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरेर अलिकति मोटिभेसन दिनुभयो भने भोलिका दिनमा यस्तै भिडियोहरू बनाइराख्नको लागि मलाई पनि जाँगर चल्छ। जो साथीहरूले गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।